नमस्कार, स्वागत छ फोकस न्युजमा। म धीरज बस्नेत। नयाँ विषय, फरक दृष्टि र विशेष प्रस्तुतिका साथमा आज पनि उपस्थित भएका छौँ। सोमबार महाशिवरात्रि धुमधामका साथ मनाइयो र यही पर्वसँग जोडेर शिवको प्रसाद भन्दै बाबाजी र केही युवाहरूले गाँजाको सर्को तान्न भ्याए। कानुन त नेपालमा यसरी गाँजा खानु अवैध मानिन्छ। गाँजाको बेचबिखनलाई ठुलो अपराध ठानिन्छ। सामाजिक रूपमा गजेडी भनेर उपमा दिइन्छ। तर यही गाँजालाई विश्वका धेरै देशमा खुल्ला गरिएको छ, औषधिका रूपमा प्रयोग गरिएको छ र नेपालमा पनि खुल्ला गर्नुपर्ने विषयमा बहस सुरु भएको छ। आजको फोकस न्युज गाँजालाई वैधता दिनुपर्छ कि पर्दैन भन्ने विषयमा केन्द्रित हुनेछ। नेपालमा 2033 साल अगाडिसम्म गाँजा खेती गर्न, बेच्न र खान छुट थियो। 33 सालमा लागु औषध नियन्त्रण ऐन बनाउँदा सरकारले अमेरिका लगायतका देशको दबावमा गाँजालाई लागु औषधका रूपमा परिभाषित गर्यो। खेती गर्न, बेचबिखन गर्न, खान प्रतिबन्ध लगाइयो। अझै 2050 सालमा गाँजालाई कठोर दण्डनीय अपराध घोषित गरियो र यसलाई नियन्त्रण गर्न प्रहरीले लागु औषध नियन्त्रण ब्युरो नै गठन गर्यो। कानुन त गम्भीर अपराधभित्र राखिएको गाँजा सेवन शिवरात्रि लगायतका पर्वमा भने धेरैले गरेको देख्न पाइन्छ हाम्रो देशमा।
यी दृश्य महाशिवरात्रिको अवसर छोपेर पशुपति क्षेत्रमा गाँजा सेवन गर्दै गरेका साधु सन्त र युवाहरूका हुन्। गाँजा नेपालमा प्रतिबन्धित चिज हो, तर लुकीछिपी गाँजा सेवन गर्दै गरेका दृश्य सार्वजनिक क्षेत्रमै बेला बखत देखिने गर्छन्। राजधानी सहर काठमाडौँमै यस्ता दृश्य देख्न पाइन्छ। साधु सन्तदेखि सामान्य मानिसहरू रमाइरहेका हुन्छन् राजधानी सहर काठमाडौँमै गाँजासँग। काठमाडौँमा गाँजा सेवनका लागि हब जस्तै ठाउँ हो पशुपतिनाथ मन्दिर क्षेत्र। हुन त पशुपति क्षेत्रलाई विशेष निगरानीमा राख्दै गाँजा सेवन कडाइका साथ निषेध गरिएको छ, तर त्यो केवल शब्दमा सीमित छ। पशुपति क्षेत्रमा सामान्य समयमा पनि गाँजा सेवन गर्नेहरू धेरै नै देखिन्छन्, तर त्यो संख्या महाशिवरात्रिका बेला ठूलो मात्रामा बढ्ने गर्छ। जता हेऱ्यो त्यतै गाँजा सेवन गरिरहेका दृश्य देखिन्थे यस वर्षको महाशिवरात्रिमा पनि पशुपति क्षेत्रमा। पशुपति क्षेत्रमा गाँजा सेवन गर्दै गरेका 30 जना युवाहरूलाई यस वर्ष पनि पक्राउ गर्यो प्रहरीले। केही बाबाहरूलाई समेत केही समय नियन्त्रणमा लिएको थियो। विश्व सम्पदामा सूचीकृत पशुपति क्षेत्रलाई लागु औषधबाट मुक्त राख्न यस क्षेत्रलाई विशेष ढंगले गाँजा निषेधित क्षेत्र घोषणा गरिएको थियो। गाँजा सेवन र बिक्री कानुनी रूपमा प्रतिबन्धित भए पनि शिवरात्रिका बेला पशुपतिमा खुल्ला जस्तै हुन्थ्यो गएको वर्षभन्दा पहिलेका वर्षमा गाँजा सेवन। प्रहरीले देखे पनि आँखा चिम्लन्थे। केही वर्ष अघिसम्म शिवरात्रि मेला भर्न आउने जोगी र बाबाहरूलाई राज्यले नै गाँजा बाँड्ने चलन थियो, जो कार्य पछिल्ला 2 वर्ष यता केही कडाई गरे जस्तो देखिन्छ। राज्यले गाँजा दिने चलन 2007 साल अघिबाटै सुरु गरेको हो। 2007 साल अघि वर्षको एकपटक शिवरात्रिका बेला मात्र भारतीयहरूलाई काठमाडौँ छिर्ने अनुमति दिइन्थ्यो। उनीहरू 8 दिनको अनुमति लिएर यहाँ आउँथे। मेला भर्न आउने जोगी, बाबा तथा अन्य भक्तजनलाई वीरगञ्जमा धुमधामका साथ स्वागत गरिन्थ्यो।
बाटो बाटोमा उनीहरूलाई आराम गर्न पण्डाल लगाइन्थ्यो। खाने बस्ने लगायत यात्राको सम्पूर्ण प्रबन्ध राज्यले नै मिलाउने गर्थ्यो। यसै समय गाँजा वितरण पनि गर्नुपर्थ्यो। गाँजा वितरणको जिम्मा तत्कालीन श्री 5 गुठी बन्दोबस्त अड्डा र श्री 3 गुठी बन्दोबस्त अड्डा नामका दुई संस्थाले गर्थे। यी संस्थालाई राज्यले नै शिवरात्रि मेला भर्न आएका बाबालाई गाँजा बाँड्नु भनी जिम्मेवारी तोकेको थियो। यही व्यवस्था अनुरूप प्रति व्यक्ति 25 देखि 30 ग्राम गाँजा वितरण गरिन्थ्यो। तर यी घटनाक्रम अब इतिहासमा मात्र सीमित छन्। नेपालमा 2033 सालमा लागु औषध नियन्त्रण ऐन 2033 बन्यो, जसले कानुनी रूपमा गाँजा सेवन, बिक्री वितरण लगायतका सबै पक्षलाई प्रतिबन्ध लगाइदियो। यति बेला हामी पशुपति क्षेत्रको बनकालीमा रहेका छौँ। यस क्षेत्रमा गाँजा सेवन अत्याधिक हुने गर्छ। यो विगतका आँकडाहरूले पनि देखाउँछ। गाँजाको प्रयोग नीतिगत रूपमा फुकुवा गर्ने या के गर्ने भन्ने विषयमा संसदमा समेत चर्चा चलिरहेको छ। एक पक्षले भनिरहेको छ यसलाई पूर्ण रूपमा नियन्त्रण गर्नुपर्छ र अर्को पक्षले भनिरहेको छ यसलाई नीतिगत रूपमा नै खान दिने व्यवस्था गर्नुपर्छ भन्ने आवाजहरू पनि उठिरहेका छन्। यो बीचमा कुन विषय सही, कुन विषय गलत र कस्तो व्यवस्था सरकारले गर्छ यो हेर्न बाँकी नै छ। तर गाँजा सेवन यहाँ नियन्त्रण गरिएको छ, प्रतिबन्धित गरिएको छ भनेर प्रहरीले भनिरहँदा पनि अहिले यस क्षेत्रमा गाँजा प्रयोग गर्नेहरूको सङ्ख्या अत्याधिक देख्न सकिन्छ। यो पृष्ठभूमिमा पनि हामी देख्न सक्छौँ गाँजा प्रयोग र सेवन गरिरहेका व्यक्तिहरू थुप्रै हुनुहुन्छ। हेरौँ नीतिगत पक्ष के कस्तो हुन्छ, तर अहिलेलाई भने अवस्था नीतिको विपरीत नै रहेको छ।
हो, गाँजा खानु र बेच्नु हाम्रो देशमा कानुनत दण्डनीय अपराध हो, तर हाम्रैमा कठोर कानुन बनाउन अराउने अमेरिका आफैले भने गाँजालाई वैधता दिएको छ। विश्वका 2 दर्जन भन्दा बढी मुलुकमा यसलाई खुल्ला गरिएको छ। नेपालमा कुनै समय गाँजालाई औषधिका रूपमा प्रयोग गरिन्थ्यो, यसको खेती गरिन्थ्यो र पर्यटक तान्ने माध्यम बनाइएको थियो। तर अमेरिका लगायतका देशको दबावमा 2033 सालमा यो माथि प्रतिबन्ध लगाइयो। अहिले समयक्रमसँगै गाँजा पुनः खुल्ला हुनुपर्ने बहस उठेको छ। नेकपाका सांसद विरोध खतिवड़ाले संसदमै गाँजा खुल्ला गर्नुपर्ने आवाज उठाएपछि यो बहसमा आएको हो। यति मात्रै होइन, नेपाललाई गाँजा प्रतिबन्ध लगाउन दबाब दिने अमेरिकामा समेत यो खुल्ला भएपछि यसले थप चर्चा पाएको छ।
कुनै समय नेपालमा गाँजाको बजार दक्षिण एसियाकै उत्कृष्ट मानिन्थ्यो। नेपालको अर्थतन्त्रमा विशेष महत्त्व राख्ने गाँजा खेतीमा अमेरिका लगायतका देशहरूको दबावमा प्रतिबन्ध लाग्यो, तर पछिल्लो समय यसलाई पुनः खुला गर्नुपर्ने आवाज उठिरहेका छन्। यिनै आवाजका कारण गाँजा बहसले पुनः अर्को पटक स्थान पाएको छ। गाँजामाथिको प्रतिबन्ध हटाउनु पर्ने पहिलो आवाज सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रतिनिधि सभा सदस्य विरोध खतिवड़ाले उठाएका हुन्। यदाकदा गाँजालाई खुल्ला गर्नुपर्ने आवाज आइरहे पनि लामो समयदेखि यसले राजनीतिमा प्रवेश पाएको थिएन। तर एक हप्ता अघि प्रतिनिधि सभा बैठकमा खतिवड़ाले गाँजालाई खुला गर्नुपर्ने धारणा राखेपछि यसमाथि बहस सुरु भएको छ। उनले संसद बैठकमा बोल्दै नेपालमा गाँजा खेती खुल्ला गर्नुपर्ने तर्क गरे। अमेरिका, क्यानाडा, थाइल्यान्ड लगायतका मुलुकले गाँजालाई वैधानिकता दिँदा समेत हामी किन यो विषयमा बोल्न समेत हिचकिचाइरहेका छौँ? उनीहरूले जे आधार मापदण्डले गाँजा खुला गरे हामीले पनि त्यही आधारमा खोल्नुपर्ने उनको भनाइ थियो।
अमेरिकाका 12वटा स्टेट, 12वटा राज्यहरू, क्यानाडा, ओसियाना राष्ट्रहरू, त्यति मात्र होइन मान्य सभामुखज्यू, केही समय अगाडि मात्र थाइल्यान्डमा गाँजा खेतीले मान्यता पाएको छ र त्यसले विधिसम्मत ढङ्गले मेडिसिन प्रयोगको लागि, औषधि उत्पादनको लागि अर्थात् वैधानिक ढङ्गले उनीहरूले गाँजा उत्पादन गरेर आय आर्जन गरिरहेका छन् मान्य सभामुखज्यू। त्यसको ठिक विपरीत हामी नेपालमा दुर्गम ठाउँ र मकवानपुर जिल्ला सहितका चेपाङ र तामाङ बस्ती सहित विभिन्न जिल्लामा उत्पादन गरेका गाँजा अथवा गाँजा बापत समातिएर जेल जीवन मात्र बिताउनु परेको छैन मान्य सभामुखज्यू, उनीहरूको आय आर्जन पनि रोकिएको छ।
सांसद खतिवड़ाले नेपालमा गाँजाको प्रयोग र त्यसको परिवेशका बारे पनि बोलेका थिए। उनले हाम्रा पुर्खाले गाँजालाई तरकारी र औषधिको रूपमा प्रयोग गर्थे, हाम्रो पूर्वीय दर्शनले पनि यो ठिक हो भनिरहेको छ, तर किन यसलाई प्रतिबन्ध लगाइयो? हामीलाई प्रतिबन्ध लगा भन्ने देशले खुल्ला गरिसक्यो, हामी किन नगर्ने भन्दै प्रश्न गरे।
गाँजाको विषय प्रवेश गराउने क्रममा मैले हाम्रा पुर्खादेखि गाँजाका गेडालाई औषधिको रूपबाट तरकारीको रूपबाट प्रयोग गर्थे, त्यसकारणले प्रयोग गर्न पाउनुपर्छ भनेर म यो माग उठाइरहेको छैन मान्य सभामुखज्यू। अझ त्योभन्दा अगाडि जाने हो भने हाम्रो परम्परागत रूपबाट धार्मिक संस्कार अनुसार हेर्दै जाने हो भने देवादिदेव महादेव गाँजा भाङ धतुरोमै लट्ठ पर्थे, त्यसका भक्त हामी हौँ, त्यसकारणले गाँजा प्रयोग गर्न पाउनुपर्छ, यो पनि उठाउन चाहेको छैन मान्य सभामुखज्यू मैले।
सांसद खतिवड़ा नेपालमा खास गरी गाँजा गरिबलाई जेल हाल्ने र पुलिसलाई पैसा कमाउने मेलो मात्र भएको बताउँछन्। यही गाँजाबाट कतिपय प्रहरी अधिकारी मालामाल बन्ने गरेको, तर त्यो गरिब परिवार त्यही बोकेका आधारमा आजीवन जेलमा सड्ने अवस्था अन्त्य हुनुपर्ने उनको भनाइ छ। गाँजाबाट मुलुकको उन्नति गर्न सकिने उनी बताउँछन्। सांसद खतिवड़ाले संसदमा नै यो विषयलाई प्रवेश गराएपछि गाँजा खुल्ला गर्ने कि नगर्ने भन्ने विषय बहसमा आएको छ। नेपाललाई गाँजा प्रतिबन्ध लगाउनका लागि दबाब दिने देश अमेरिकाले नै आफ्ना विभिन्न राज्यमा गाँजालाई खुल्ला गरेपछि यो विषय थप बहसमा आएको हो। अमेरिकाका 25 राज्यमा गाँजालाई औषधिको रूपमा प्रयोग गर्ने नियम छ। अमेरिकाकै 18 राज्यमा यसको उपभोग नै गर्न समेत खुला छाडिएको छ। यस्तै Spain, Netherland, Portugal, Slovenia, Jamaica, Peru, Colombia, Ecuador र लक्जमबर्गमा पनि व्यक्तिगत प्रयोगका लागि गाँजा खुल्ला गरिएको छ। चिली सरकारले गाँजा खेती गर्न किसानलाई छुट दिएको छ भने क्यानाडा, अस्ट्रेलिया लगायत देशले औषधि उत्पादनका लागि गाँजा खेतीको अनुमति लिइसकेको छ। औषधिको रूपमा प्रयोग गर्नका लागि Israel, Argentina, Panama, Mexico, Turkey, Zambia, Zimbabwe आदि देशले पनि छुट दिएका छन्। छिमेकी राष्ट्र भारतले पनि पतञ्जलि आयुर्वेदले गाँजाबाट औषधि बनाउन थालिसकेको छ। तर नेपालमा नरोपिकनै बाटै बाटोमा उम्रिने गाँजा खानु र किनबेच गर्नुलाई ठूलो अपराध मानिँदै आएको छ। नेपालमा कसरी लाग्यो गाँजामा प्रतिबन्ध? नेपालमा 2033 साल अघिसम्म गाँजा खान छुट थियो। 2008 साल अघिसम्म त सरकारकै आह्वानमा गाँजा खेती गरिन्थ्यो। 2008 सालमा तत्कालीन खाद्य तथा कृषि मन्त्रालयले गाँजा कम उत्पादनका लागि आग्रह गर्दै प्रत्येक जिल्लामा 10 बिघाभन्दा बढी जमिनमा गाँजा खेती नगर्न आह्वान गरेको थियो। भारतमा अवैध रूपमा गाँजा निकासी भएको भन्दै सरकारले 2026 सालमा आएर सरकारबाट लाइसेन्स लिएर गाँजा निकासी गर्न खाद्य तथा भूमि व्यवस्था मन्त्रालयले आह्वान गरेको थियो। त्यो बेला भारत सरकारको स्वीकृतिमै नेपालबाट व्यापारीले भारतमा गाँजाको निकासी गर्ने गरेको दस्तावेजले प्रश्न पार्छ। अमेरिका लगायतका देशको दबावमा 2033 सालमा बनेको लागु औषध नियन्त्रण ऐन 2033मा गाँजालाई लागु औषधको रूपमा राखियो। यो सेवन र उत्पादनमा प्रतिबन्ध लगाइयो। यहीँबाट गाँजा खेती अवैध भयो, मुलुकभर उत्पादन गर्न रोकियो। अझै तत्कालीन अमेरिकी राजदूत जुलिया चाङ ब्लकको विशेष आग्रहमा 2050 जेठ 32 गते गाँजालाई कठोर दण्डनीय अपराध घोषित गरियो। त्यसअघि सन् 1960-70 को दशकमा नेपाल हिप्पी टुरिस्टको लागि प्रख्यात थियो। पश्चिमाहरूका लागि घुम्नु र गाँजामा रमाउनका लागि नेपाल पहिलो रोजाइमा पर्थ्यो भने अमेरिकनहरू पनि आउने गर्थे।
हो, गाँजाका लागि नेपाल हब बनेको थियो। अमेरिका र युरोपका युवाहरूको ओहिरो लाग्ने गर्थ्यो। यसले अर्थतन्त्रमा पनि राम्रै टेवा पुर्याएको थियो। तर नेपालले अरूको लहलहैमा लागेर बिना अध्ययन गाँजामाथि प्रतिबन्ध लगाइदियो। वैज्ञानिकले गरेको अध्ययन अनुसार गाँजाको असर कफीको भन्दा कम हुन्छ। स्वास्थ्यका हिसाबले यो लाभदायक मात्रै छैन, औषधि बनाउनका लागि अत्यन्त उपयोगी पनि छ। विज्ञहरूका अनुसार यो मृगौला, मुटु रोगदेखि क्यान्सरसम्ममा उपयोगी छ। यो रक्सीभन्दा कैयौँ गुणा कम हानिकारक छ। अमेरिकामा रक्सी सेवनबाट वार्षिक 40,000 व्यक्तिले ज्यान गुमाउने गरेका छन्, तर गाँजाबाट एकजनाको पनि मृत्यु भएको छैन। यसले पनि पुष्टि गर्छ यो रक्सीभन्दा धेरै गुणा ठिक छ। अमेरिकामा वार्षिक 40,000 मानिसहरू रक्सीको सेवनका कारणले मर्ने गरेका छन्, जबकि गाँजाको सेवनबाट कोहीले पनि मृत्युवरण गरेको तथ्याङ्कमा भेटिँदैन। यही कारणले यसको कानुनी प्रयोगका लागि अमेरिकाले वैधता दिएको छ। अहिले अमेरिकाका 25 राज्यमा गाँजालाई औषधिको रूपमा प्रयोग गर्ने नियम छ भने 18 राज्यमा यसको उपयोग गर्न समेत खुल्ला छाडिएको छ। गाँजालाई सन् 1930तिर अमेरिका र 1928मा बेलायतले लागु औषध भन्दै अवैध घोषणा गरेको थियो। तर अहिले विभिन्न वैज्ञानिक अध्ययनले गाँजा लाभदायक रहेको प्रमाणित गरेपछि यो क्रमशः खोल्न थालिएको छ। गाँजाको असर कफीको भन्दा कम हुने विज्ञहरूको अनुमान छ। वैज्ञानिक अध्ययन र आयुर्वेद चिकित्सा क्षेत्रका विज्ञहरूका अनुसार गाँजा चिडचिडाहट हटाउन, थकान कम गर्न, पाचन क्रिया बलियो बनाउन, मुटु स्वस्थ राख्न, तनाव कम गर्न उपयोगी हुन्छ। शरीरको अत्याधिक दुखाइ कम गर्न, स्मरण शक्ति बढाउन, मृगौला तथा मुटुको उपचारका लागि पनि गाँजाको प्रयोग सार्थक सिद्ध भएको छ। सुस्त मनस्थिति भएकाहरू मस्तिष्कघात, तौल घट्ने, पखाला लाग्ने समेतमा यसको प्रयोग लाभदायक रहेको आयुर्वेद चिकित्सा क्षेत्रका विज्ञहरू बताउँछन्। वैज्ञानिक अध्ययनले समेत क्यान्सरका कोषहरू थप बढ्न नदिनका लागि गाँजा उपयोगी भएको देखाएको छ। सन् 2007मा अमेरिकाको क्यालिफोर्निया पेसिफिक मेडिकल सेन्टरले गरेको अध्ययनले छातीको क्यान्सरमा यो सहयोगी भएको तथ्य सार्वजनिक गरेको थियो। यसको प्रयोगले मानिसको मुड बनाउन मद्दत गर्दछ, जसका कारणले एकाग्रता वृद्धि गर्छ र तनाव घटाइदिन्छ। परापूर्वकालमा सुत्केरी हुने महिलालाई पनि गाँजाको सेवन गराइन्थ्यो। खास गरी गाँजालाई अहिलेको लठ्याउने औषधि बन्नु अघि यसैको प्रयोग गर्ने गरिन्थ्यो। नेपालमा के के का लागि गाँजाको प्रयोग गरिन्छ? नेपालमा कानुनी रूपमा अवैध मानिए पनि यसको प्रयोग सामान्य तर लुकेर हुने गरेको छ। सरकारले प्रतिबन्ध लगाए पनि शिवरात्रिमा गाँजा वा भाङको प्रशस्त सेवन हुने गरेको छ। धार्मिक हिसाबले यसरी प्रयोग गर्दा पापहरूबाट मुक्ति मिल्ने विश्वास गरिन्छ। अथर्व वेदका अनुसार 5वटा पवित्र बिरुवाहरूमध्ये गाँजा पनि एउटा पर्छ। यसको दाना अर्थात् भाङको अचार पनि निकै प्रख्यात छ नेपालीहरूमाझ। झाडा पखाला लाग्दा अझै पनि गाँजालाई घिउमा भुटेर खाने चलन हाम्रो गाउँघरतिर कायम नै छ। यसको डाँठबाट चकटी डोरी पनि बनाउने गरिन्छ। यसको कपडा तथा झोला बुनेर पनि प्रयोग गरिन्थ्यो, जुन आजभोलि कम भएको छ। ग्यास्ट्रिक तथा पखालाको अचुक औषधि मानिन्छ गाँजालाई। पेट दुख्दा पनि यसको प्रयोग गरिन्छ। पातको लेप घाउमा लगाउने चलन पनि छ। पातको झोल पखाला लाग्दा प्रयोग गरिन्छ। घरमा किराहरू नआउन् भनेर गाँजाको हाँगाहरू राख्ने चलन पनि छ। गाँजा औषधि हो यो तथ्य आयुर्वेदले भने पनि र विभिन्न अध्ययनले पुष्टि गरे पनि नेपाली कानुनले भने मानेको छैन। सरकारले अहिलेसम्म यो विषयमा छलफल समेत गरेको छैन। गाँजाको थोरै सेवन स्वास्थ्यका लागि जति लाभदायक छ, यदि यसलाई वैधता दिने हो भने आय आर्जनका हिसाबले पनि यो उति नै लाभदायक सिद्ध हुनेछ। नेपालमा गाँजा उत्पादनका लागि उर्वर माटो रहेको छ। गाँजाको झार उमारिरहनु पर्दैन। साउने झरीसँगै डाँडाकाँडा, खोला किनार, अरू बाली उम्रिन नचाहेको ठाउँमा आफै उम्रिएको हुन्छ गाँजा। यसको उपयोग गर्ने हो भने नेपालले आर्थिक लाभ लिन सक्ने विज्ञहरू बताउँछन्।
गाँजा खासमा हाम्रा लागि भिल्लको देशमा मणि भनेको जस्तै भएको छ। न यो पूर्वीय चिकित्सा क्षेत्रमा शताब्दी पहिलादेखि उपयोग सिद्ध भएको थाहा पाइयो, न त वर्तमानमा यसको महत्त्व बुझियो। बस अमेरिकाले बन्द गर भन्यो, हाम्रा शासकहरूले गरिदिए। हजारौं वर्षदेखि हाम्रा पुर्खाले प्रयोग गर्दै आएको गाँजा ठिक छ वा छैन भन्ने थोरै अध्ययन समेत भएन। अहिले आएर संसारभर भएका अनुसन्धानले यो लाभदायक भएको पुष्टि गरेको छ। यो धेरै रोगको अचुक औषधि भएको प्रमाणित गरेको छ। यदि लाभदायक चिज हो भने नेपालले अब खुल्ला गर्नुपर्छ कि पर्दैन? हामीलाई प्रतिबन्ध लगाउन अराउने अमेरिकाले खोल्दा हामीले अब सोच्नुपर्छ कि पर्दैन? योबाट लिन सकिने आर्थिक लाभ लिन राज्य अग्रसर अब हुनुपर्छ कि पर्दैन? सुर्ती र रक्सी आयात गर्न छाडेर गाँजाको निर्याततर्फ ध्यान दिने कि नदिने, यो बहसको विषय बनेको छ। सरकारले गम्भीरतापूर्वक ध्यान दियोस्। हवस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डे र टङ्ककला तिमेल सेनासँगै हामी सबै बिदा भयौँ। नमस्ते।